रासोपा र विवेकशील साझा पार्टी एक भएकै दिन धेरैलाई चकित पार्ने गरी कुलमान घिसिङ र बालेन शाहको तस्बिर सार्वजनिक भएको छ। कुलमान घिसिङका तर्फबाट सार्वजनिक भएको उक्त तस्बिरले वैकल्पिक राजनैतिक वृत्तमा तरङ्ग ल्याएको छ भने ठूला दलका नेताहरूको मनमुटुमा पनि झस्का हानेको छ। बालेन शाहको क्रेज जेनजी आन्दोलन अघिकै जस्तो थियो भने यो तस्बिरले नेपाली राजनीतिमा नसोचेको भूकम्प ल्याउने निश्चित थियो। तर जेनजी आन्दोलनसँगै बालेनको क्रेजमा आएको गिरावटका कारण यो तस्बिरले केही तरङ्ग ल्याए पनि भयङ्कर उथल पुथलको अनुमान भने गरिएको छैन। विवेकशील साझा र रासोपा बीचको एकीकरणले वैकल्पिक राजनीतिको मूलधार अब रासोपा बन्ने भयो भन्ने ठम्याइ मान्छेहरूले गरिरहेका बेला ती दुई दल एक भएकै दिन कुलमान र बालेन बीचको तस्बिर सार्वजनिक हुनुले खास अर्थ भने राखेको छ। जेनजी आन्दोलनको डिजाइनरका रूपमा हेरिएका बालेन र त्यही आन्दोलनको जगमा टेकेर मन्त्री बनेका कुलमान एक ठाउँमा उभिँदा यसले पार्ने प्रभावका विषयमा अनेकन अनुमान लगाउन थालिएको छ। कुलमान र बालेन केही समय अघिसम्म रासोपासँगै मिलेर अघि बढ्ने प्रयासमा थिए। भलै त्यो प्रयास अझै रोकिएको छैन, तर पदीय हिसाब किताबको लफडाका कारण कुलमानले रासोपाको घन्टी सजिलै हल्लाउने अवस्था देखिँदैन। कार्यकारी अधिकार सहितको वरिष्ठ उपाध्यक्षको माग कुलमानका तर्फबाट भइरहँदा रासोपाले त्यसलाई इन्कार गरेको खबर बाहिरिनु अनि रासोपासँग बालेनको मित्रतामा बेला बखत देखिएको तितोपनलाई हेर्दा रासोपासँग बालेन र कुलमान जोडिन्छन् भनेर ठोकुवा गर्न सक्ने अवस्था छैन। यद्यपि वैकल्पिक राजनीति चाहनेहरू एक ठाउँमा नउभिए हामीले जाना छ भन्दै जेनजी आन्दोलनका अगुवाहरूले दबाब दिइरहेका कारण उनीहरूलाई अलग अलग राजनीति गर्ने सुविधा भने नहुन सक्छ। विवेकशील साझा र रासोपाबीच एकीकरण भएकै दिन बालेन र कुलमानबीच भएको भेटको तस्बिर किन बाहिरियो? कुलमानका तर्फबाट बाहिरिएको उक्त तस्बिर मार्फत कुलमानले दिन खोजेको सन्देश के हो? रासोपामाथिको दबाब या मङ्सिर 17 गते उज्यालो नेपाल पार्टीको आधिकारिक घोषणाकै दिन बालेन पनि आउँदैछन् भन्ने सन्देश? यो यतिबेला धेरैका मनमा उब्जिएको कौतूहलता हो। कुलमान घिसिङ बालेन शाहलाई सकभर मङ्सिर 17 गते उज्यालो नेपाल पार्टीको आधिकारिक घोषणा सभामा नै मञ्चमा उभ्याउन खोजिरहेका छन्। आफू प्रमुख अतिथिका रूपमा रहेको उक्त कार्यक्रममा बालेन शाहलाई पनि सँगै मञ्चमा उभ्याउन सकियो भने वैकल्पिक राजनीतिको बाटोमा हिँडेर पनि अलमलमा रहेका धेरैलाई उज्यालो नेपाल पार्टीतिर तान्न सकिन्छ भन्ने उनको बुझाइ छ। बालेन शाह पनि चुपचाप काठमाडौँ महानगरपालिकाको मेयर मात्रै बनेर समय व्यतीत गर्ने पक्षमा छैनन्। उनलाई पनि कुनै यस्तो दल चाहिएको छ जुन दलले राम्रो सम्भावना बोकेको होस्। बालेन निकट नेताहरूका अनुसार रासोपा मार्फत नै अघि बढ्न पनि बालेनलाई असजिलो होइन, तर सहकारी ठगी प्रकरणमा थुनामा रहेका रवि लामिछानेलाई पार्टी सभापति मानेर अघि बढ्न भने उनलाई सङ्कोच लागेको हो। त्यही भएर जेनजी आन्दोलनको केही सातापछि बालेनकै पहलमा रवि लामिछाने सहित रासोपाका केही नेताहरूसँग उनी निकटका मान्छेहरूको भेटघाट भयो, जसमा कुलमानलाई पार्टी सभापति मानेर अघि बढ्ने हो भने एकै ठाउँमा उभिन सक्ने प्रष्ट प्रस्ताव थियो, तर त्यो प्रस्तावमा सहमति जुट्न सकेन। त्यसपछि के गर्ने के भन्ने अन्योलतामा रहेका बालेनले कुलमानसँगैको सामीप्यतालाई अघि बढाए। सम्भवतः अब कुलमान र बालेन एकै ठाउँमा रहनेछन्। उनीहरू एकै ठाउँ भए भने वैकल्पिक राजनीतिको मुकाम रासोपा या उज्यालो नेपाल भनेर चाहिँ अहिले ठ्याक्कै भन्न सकिन्न, तर बालेन र कुलमानको सोचाइ चाहिँ मुकाम नै बनाउने भन्ने देखिन्छ। अब उनीहरू यसमा सफल हुन्छन् या हुँदैनन् त्यो भने भोलिका दिनमा थाहा हुँदै जान्छ, किनकि रासोपा छाडेकादेखि वैकल्पिक राजनीतिको अर्को कुनै विश्वासिलो दल बनोस् र त्यहाँ जान पाइयोस् भनेर खुट्टा उचालेर बस्नेहरूको सङ्ख्या पनि सानो छैन।